ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले राष्ट्रसंघका महासचिव गुटेरेसलाई राष्ट्रसंघको 1960 को अऔपनिवेशिकताको अनिवार्य पालना गराउन गर्यो आग्रह। इण्डियाको उपनिवेशमा रहेको नेपालको 1 लाख वर्ग किलोमिटर भन्दा ठूलो जमिन तत्काल फिर्ता गराउनेतर्फ अविलम्ब कदम चाल्न ध्यानाकर्षण गराउँदै बुझायो ज्ञापन पत्र। इण्डियालाई पर्यो भारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको ब्रेकिङ न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसलाई इण्डियाको उपनिवेशमा रहेको नेपालको जमिनमाथिको औपनिवेशिक हैसियत समाप्त गर्न इण्डियालाई संयुक्त राष्ट्रसंघको 1960 को औपनिवेशिकताको घोषणाको अनिवार्य पालना गराउनेतर्फ अविलम्ब उपयुक्त कदम चाल्न जोडदार माग गर्दै ज्ञापनपत्र बुझाएको छ। युएन नेपालका कन्ट्री कोअर्डिनेटर मार्फत उहाँ समक्ष प्रस्तुत ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको ज्ञापनपत्र यस्तो रहेको छ। महामहिम, नेपाल प्राकृतिक सौन्दर्य र प्राकृतिक स्रोतका हिसाबले धनी र भाग्यमानी मुलुक भए पनि बदनियतपूर्ण व्यवहार गर्ने गलत छिमेकीका कारण अभागी, दुखी र त्रस्त रहँदै आएको छ। नेपाल राज्यका दुई छिमेकीमध्ये नेपालको दुःखको कारण बन्दै आएको त्यो देश कुन हो भन्ने प्रश्नको उत्तरमा त्यो देशको नाम इण्डिया हो भनी हामीले भन्नै पर्छ। तर यसो भन्नुपर्दा हामीलाई अलिकति पनि खुसी लाग्दैन। नम्बर 2, इण्डियाले नेपाल विरुद्ध गरेका 4 पटकका नाकाबन्दीले नेपाललाई आर्थिक रूपमा गरिब र जर्जर बनाएकाले हामी भौतिक विकासमा पछि परिरहेका छौँ भने प्रत्यक्ष अप्रत्यक्ष दुवै रूपमा नेपालको राजनीतिमा सूक्ष्म व्यवस्थापन गर्ने उसको प्रवृत्तिका कारण हामीले देशभित्र थप अस्थिरताको सामना गर्नु परिरहेको छ। नम्बर 3, नेपालमाथि इण्डियाले गरेका ज्यादतीमा नेपालको भौगोलिक अखण्डता विरुद्धका उसका अनेक गतिविधिलाई लिन बाध्य हुनुपर्छ। पछिल्लो पटक इण्डियाका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले यही अक्टोबरको 12 तारिखमा नेपालको अभिन्न भूभाग जोलिङकाङमा औपचारिक भ्रमण गरेका छन्। नेपालको अनुमति र सहमति बिना नेपालको जमिनमा इण्डियाका प्रधानमन्त्रीले पदार्पण गर्नु नेपालको सार्वभौम सत्तामाथिको खुला प्रहार हो। एउटा ठूलो देशको प्रधानमन्त्री स्वयंले छिमेकी देशको जमिनको अखण्डतामाथि प्रहार गर्छ भने यसबाट साना मुलुकलाई शान्तिसँग बाँच्न दिइँदैन भन्ने गलत सन्देश अन्तर्राष्ट्रिय रूपमा गइरहेको मान्नुपर्छ। इण्डियाले नेपालको जमिन अतिक्रमण र कब्जा गरेका घटनामा लामो सूची नै बनाउन सकिन्छ। त्यो सूचीको अघिल्लो पंक्तिमा कालापानी र सुस्ताको नाम आउँछ। सुस्तामा 7 दशक र कालापानीमा सैन्य आतंकका बलमा 6 दशकदेखि निरन्तर इण्डियाको कब्जा रहँदै आएको छ। नम्बर 4, महामहिम ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा संयुक्त राष्ट्रसंघको घोषणासँग सम्बन्धित वैश्विक महत्त्वको विषयमा यहाँको ध्यानाकर्षण गराउन चाहन्छ। विश्वको मानचित्रमा ब्रिटेनको उपनिवेशको अन्त्य भई 1947 अगस्त 14मा पाकिस्तान र अगस्त 15मा इण्डियाको उदय भएको हो। 1916 मार्च 4मा नेपाल र ब्रिटेनबीच भएको सुगौली सन्धिबाट ब्रिटेनकै उपनिवेशमा रहेको नेपालको 1 लाख वर्ग किलोमिटर भन्दा पनि बढी जमिन स्वतन्त्र भएकोमा त्यसको करिब 99% जमिनमाथि इण्डियाले 1947 अगस्त 15 देखि नै उपनिवेश कायम गर्दै आएको छ। नेपालको जमिनमाथिको इण्डियाको यो अवैध कब्जा 1947 जुलाई 18 को इन्डियन इन्डिपेन्डेन्स एक्टको प्रावधान विपरीत रहेको देखिन्छ। संयुक्त राष्ट्रसंघको महासभाले सन् 1960मा सर्वसम्मतिले पारित गरेको प्रस्ताव नम्बर 1514को 15बाट सबै उपनिवेशहरू समाप्त हुनुपर्ने भनी गरेको घोषणापछि इण्डियाले नेपाललाई उक्त जमिन फिर्ता गर्नुपर्नेमा उपनिवेशलाई नै निरन्तरता दिइरहेको छ। इण्डियाको यो अटेरी संयुक्त राष्ट्रसंघको बडापत्रको ठाडो अपमान र घोषणापत्रको मर्म र भावनाको सरासर उल्लङ्घन हो। नेपालको जमिन सधैँ उपनिवेशमा राखिराख्ने बदनियतले नै इण्डियाले संयुक्त राष्ट्रसंघको उक्त घोषणालाई लत्याउने दुस्साहस गरेको हो। अत ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा सम्पूर्ण नेपालीका तर्फबाट इण्डियाको उपनिवेशमा रहेको नेपालको जमिनमाथिको औपनिवेशिक हैसियत समाप्त गर्न इण्डियालाई संयुक्त राष्ट्रसंघको 1960 को औपनिवेशिकताको घोषणाको अनिवार्य पालना गराउनेतर्फ अविलम्ब उपयुक्त कदम चाल्न महामहिम महासचिव समक्ष जोरदार माग गर्दछ। फणिन्द्र नेपाल अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ, नेपाल। साथै पत्रको बोधार्थ नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मामिला मन्त्रालयमा पनि पठाइएको छ।
इरानले इजरायलका कुनै पनि राजदूतावास सुरक्षित नहुने चेतावनी दिएको छ। सिरियाको दमास्कमा रहेको इरानी महावाणिज्य दूतावासमा इजरायलको मिसाइल हमलामा परेर 7 जना सैन्य तथा कूटनीतिक मान्छेको ज्यान गएपछि इरानको यस्तो धम्की आएको हो। यो खबर इजरायली तथा पश्चिमा सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रकाशन गरेका छन्। इरानी सर्वोच्च नेता अयोतल्ला अली खामेनीका सल्लाहकार एहा रहिम सफाभीले यस्तो चेतावनी दिएको इजरायली अखबार टाइम्स अफ इजरायलले जनाएको छ। सल्लाहकार सफावीले चेतावनी दिँदै इजरायलका कुनै पनि राजदूतावास सुरक्षित नभएको बताएका छन्। पाकिस्तानमा उत्पन्न आर्थिक सङ्कटको बीचमा विश्व बैंकले इस्लामाबादलाई सङ्घीय तथा प्रान्तीय खर्चलाई संवैधानिक आदेशसँग मिलान गरी राष्ट्रिय वित्तीय नीति अपनाउन आग्रह गरेको छ। राष्ट्रसङ्घीय तथा प्रान्तीय राजस्व एकल बिक्री कर जीएसटी सङ्कलन एजेन्सीमा विलय गरी अर्को बजेटमा कृषि पुँजीगत लाभ र अचल सम्पत्तिमा प्रभावकारी रूपमा कर लगाउन विश्व बैंकले आग्रह गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा राष्ट्रिय वित्तीय ढाँचाको विकास र कार्यान्वयन सहित सङ्घीय तथा प्रान्तीय वित्तीय उत्तरदायित्व र ऋण सीमा ऐन कार्यान्वयन गर्न विश्व बैंकले पछिल्लो नीतिगत सल्लाहमा पाकिस्तानी सरकारलाई सुझाव दिएको हो। यो प्रस्ताव अर्को अन्तर्राष्ट्रिय मुद्रा कोष कार्यक्रमको हिस्सा बन्ने अपेक्षा गरिएको छ। पाकिस्तानका अर्थमन्त्री मोहम्मद औरंगजेबले अर्को हप्ता विश्व बैंक र आइएमएफको बैठकमा वासिङटनमा ऋणदातासँग छलफल गर्नेछन्। आइतबार जापोरिजियामा आणविक ऊर्जा केन्द्रमा भएको ड्रोन हमलामा आफ्नो संलग्नताको आरोपलाई युक्रेनले अस्वीकार गरेको छ। आणविक ऊर्जा केन्द्रमा कुनै पनि सशस्त्र क्षेत्रमा संलग्न नरहेको युक्रेनको सैन्य गुप्तचर निकायका प्रवक्ता एन्ड्री युसोभले बताएका छन्। आणविक केन्द्रको गुम्बजमा भएको आक्रमणबाट गम्भीर चोटपटक नभएको र सुरक्षा सीमा उल्लङ्घन गर्ने कुनै खतरा नभएको पनि किएभले दावी गरेको छ। उक्त ड्रोन आक्रमणले 6वटा ऊर्जा उत्पादन इकाइमध्ये एउटालाई गम्भीर क्षति पुर्याएको र आणविक सुरक्षामा संवेदनशीलता नदेखाइएको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले जानकारी दिएको छ। रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभाले अन्तर्राष्ट्रिय समुदायले आणविक केन्द्रमा हालै गरिएको ड्रोन हमलाको जवाफ युक्रेनले दिनुपर्ने बताएका छन्। जापोरिजियामा आणविक ऊर्जा केन्द्र युरोपको सबैभन्दा ठूलो आणविक ऊर्जा उत्पादन केन्द्र हो र यसमा 6 गिगावाट कुल क्षमता भएको 6वटा इन्धन इकाइहरू समावेश रहेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।